के तपाईले सफलता पाउनु छ? के तपाई यो दुनियाँलाई लिड गर्न चाहनुहुन्छ? के तपाई यो दुनियाँको लागि एउटा इन्सपिरेसन बन्न चाहनुहुन्छ? के तपाई पनि चाहनुहुन्छ कि तपाईलाई हरेकले जानोस्, हरेकले पहिचानोस्? अवश्य नै चाहनुहुन्छ होला। तर एकपटक एउटा कडा सवाल आफूलाई गर्नुहोस् कि मैले सफलता किन पाउँछु, म सफल किन हुन्छु? जब तपाईले यो क्वेसन आफूलाई सोध्नुहुन्छ तब तपाईलाई उत्तर मिल्छ। अब म तपाईलाई सोध्दैछु कि तपाई सफल किन हुनुहुन्छ, किन तपाई सफलताको बाटोमा हिँड्न थाल्नुहुन्छ? यसको कुनै उत्तर छ तपाईसित? धेरैजसो व्यक्तिहरूसँग यो सवालको जवाब हुँदैन र जोसँग यो सवालको जवाब हुँदैन ऊ सफल नै हुँदैन। ठुल्ठुला सक्सेसफुल व्यक्तिहरूबाट तपाई इन्सपायर हुनुहुन्छ होला नि, उनीहरू जस्तो बन्ने थट तपाईँको दिमागमा नि कहिले न कहिले त आयो होला नि। तर के तपाईँले त्यस थटलाई, त्यस इमेजिनेसनलाई रियालिटीमा बदल्नको लागि कुनै पनि स्टेप उठाउनुभयो? के तपाईँले सानो कोसिस पनि गर्नुभयो त्यसलाई पाउनको लागि? अरे यार, तपाईँले आफ्नो इमेजिनेसनलाई, आफ्नो थटलाई रियालिटीमा ल्याउनको लागि गर्नुभयो चाहिँ के? के तपाईँले आजसम्म कुनै पनि स्टेप उठाउनुभएछ? के तपाईँले त्यस सक्सेसफुल व्यक्तिहरूले जस्तो हार्डवर्क गर्नुभएछ? के तपाईँले पनि आफ्नो इमेजिनेसनलाई रियालिटीमा बदल्नको लागि वर्क लाइक अ हेल गर्नुभएछ? के तपाईँले त्यस कामलाई मन पनि पराउनुहुन्छ जुनलाई तपाईँले आज गरिरहनु भएको छ, या कुनै लोभको कारण गर्नु भइरहेछ? के तपाईँको पनि यी सक्सेसफुल व्यक्तिहरू जस्तो इन्सल्ट भएछ? के तपाईँले कुनै पनि डिफिकल्ट या इम्बेरेसिङ मोमेन्ट फेस गर्नुभएछ, त्यो पनि आफ्नो ड्रिमको लागि काम गरेको समय? यदि तपाईँको जवाब नो छैन हो भने तपाईँको इमेजिनेसन इमेजिनेसनै रहनेछ। अरे यार, सोचेर केही पनि हुनेवाला छैन। तपाईँले सोचेर तपाईँको ड्रिम रियालिटीमा उत्रिने छैन। आफ्नो ड्रिमलाई, आफ्नो थटलाई पुरा गर्नको लागि एक्सन चाहिन्छ, त्यसको लागि स्ट्रङ एक्सन लिनुपर्छ। यो कुरा आफ्नो दिमागमा फिट गर्नुहोस् कि कुनै पनि उचाइलाई पाउनुभन्दा पहिले, कुनै पनि उचाइलाई पाउनुभन्दा पहिले तपाईँलाई त्यस उचाइको डिजर्भिङ बन्नुपर्ने हुन्छ। तपाईँलाई त्यस चिजको, त्यस सक्सेसको योग्य बन्नुपर्ने हुन्छ। जब तपाईँ यसको डिजर्भिङ बन्नुहुन्छ तब त तपाईँलाई यो प्राप्त हुन्छ। यदि तपाईँ यसलाई डिजर्भ नै गर्नुहुन्न भने यो तपाईँलाई सपनामा पनि मिल्ने छैन। र यदि बाई मिस्टेक मिल्यो भने पनि तपाईँ यसमा कुनै पनि प्रोग्रेस गर्न सक्नुहुन्न। यस्तो खालको सफलता तपाईँसँग धेरै समयको लागि टिक्दैन। र कुनै पनि उचाइको, कुनै पनि सक्सेसको डिजर्भिङ कसरी बनिन्छ? स्याक्रिफाइस गरेर, इफोर्टले, वर्क लाइक अ हेल गरेर, यस्तो हजारौं इन्सल्ट फेस गरेर। And one of the most important point, जुन फिल्डमा तपाईँ सक्सेसफुल बन्न चाहनुहुन्छ त्यस फिल्डको बारेमा धेरैभन्दा धेरै नलेज गेन गरेर त्यसको लागि कन्सिस्टेन्टली काम गर्नु भएपछि मात्र तपाईँ तपाईँको गोलको, तपाईँको सक्सेसको डिजर्भिङ बन्नुहुन्छ। र यदि तपाईँ एकपटक यसको डिजर्भिङ बन्नुभयो भने त्यो समय धेरै टाढा हुँदैन जब तपाईँको इमेजिनेसन तपाईँले रियालिटीमा देख्न पाउनुहुनेछ।